नेपालले विश्वकप क्रिकेट लिग टूमा बुधबार अर्थात् आज ओमानको सामना गर्दैछ, तर नेपाल ढुक्क हुने स्थितिमा छैन। नेपालले पछिल्लो समय विश्वासिलो प्रदर्शन देखाउन सकिरहेको छैन। सोमबार राति घरेलु टोली क्यानाडासँगको खेल नै त्यसको गतिलो उदाहरण थियो। टोरन्टो किङ सिटीस्थित म्यापल लिफ नर्थ वेस्ट मैदानमा क्यानाडाले नेपाललाई 103 रनले पराजित गरेको थियो। लिग टूको दोस्रो श्रृङ्खलाको पहिलो खेलमा नेपालले आत्मसमर्पण नै गर्नुपर्यो। नेपालले 5 खेलमा 4 खेल हार बेहोरिसकेको छ। तीमध्ये 3 खेल त फेब्रुअरी घरेलु मैदानमै भएको थियो। विदेशी भूमिमा नेपाल त्यसै कमजोर देखिँदै आएको छ। क्यानाडा विरुद्ध नेपालले त्यही कमजोरी दोहोर्याएको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय संरचनामा नेपालले क्यानाडासँग पहिलो पटक हार बेहोरेको हो। फेब्रुअरीमा काठमाडौँ आउँदा क्यानाडाले 3 एक दिवसीय अन्तर्राष्ट्रिय खेलको श्रृङ्खलामा नेपाल विरुद्ध क्लिन स्वीपको हार बेहोरेको थियो। नेपालको परम्परागत कमजोरीको रूपमा रहेको ब्याटिङको समस्या नेपाली टिममा पुनः देखा परेको छ। नेपालको कमजोर ब्याटिङको कारण नेपालले हार बेहोर्नु परिरहेको छ। आजको ओमान विरुद्धको खेलमा नेपालले आफ्नो कमजोरी फेरि पनि दोहोर्याउला या सुधारेर अगाडि बढ्ला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको प्लेइङ 11 कस्तो हुन्छ होला अथवा कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ? त्यसको बारेमा पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। साथै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि नबिर्सनुहोला। धन्यवाद।